राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यक बैठक जथाभावी नबोल्न लामिछानेको निर्देशन। एमाले आफ्ना सांसदलाई काठमाडौँ बोलायो। मजदुरको पसिनाबाट हामी गाडी चलिरहेका छौँ, उनीहरू नै हेपिएका छन्, श्रममन्त्री कुमारको भनाई। गुटमा सहमति खोज्न लौनाचोरका होटेलमा शेखर गगन समूहको भेलामा के के छलफल गरे त आजकै भिडियोमा। नवनिर्वाचित सांसदलाई लोसपाद्वारा बधाई र सम्मान गरियो। प्रचण्डले प्रधानमन्त्रीमा देउवालाई समर्थन गर्न लागेको हुँ भन्दै यस्तो बताए। प्रहरीका 9 डिएसपीको कास सरुवा। ज्येष्ठ सदस्य विवाद भएपछि सचिवालयले माग्यो सक्कली नागरिकता। वाम गठबन्धनको मात्रै वा वामपन्थीहरूको सरकार बन्ने सम्भावना छैन, माधव कुमार नेपालको भनाई। राजधानी विभागले अबदेखि अनलाइन बुकिङ दिउँसो 3:30 बजेदेखि खुल्ला गर्ने। डोटीका भूकम्प पीडितलाई काठमाडौँ महानगरको 10 लाख सहयोग हुने। निर्वाचनमा समानुपातिक एवं समावेशी प्रतिनिधित्व पर्याप्त भएन, दिनेश कुमार थपियालको भनाई। किसानमा मुद्दा संशोधनको प्रतिबद्धता आए सरकार गठनमा सघाउँछौ, सीके राउतको भनाई। बालेनको डोजर एक्सनले पनि सुधार भएन काठमाडौँको पार्किङ समस्या। प्रसारण लाइन निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने। सेयर बजारमा सामान्य सुधार, 4 अङ्कको वृद्धि। राप्राले समानुपातिकमा सबभन्दा धेरै भोट काठमाडौँमा, कम बाजुरामा पर्यो। मधेसमा सत्ता गठबन्धनलाई सरकार गठनका लागि पुग्दैन 8 सिट, जनताले के गर्ला, कसको सरकार बन्छ त? यसमा सम्पूर्ण जानकारी। नेकपा यसको संसदीय दलमा राजेन्द्र पाण्डे र प्रमुख सचेतक प्रकाश चला देखिए। भोलिदेखि नारायण र मुगलिन सडकमा दैनिक दैनिक 4 घण्टा बन्द हुने। बागमती प्रदेशमा पुस 8 गतेका लागि सर्वदलीय बैठक आह्वान गरियो। सिमेन्ट र छड उद्योगमा आर्थिक मन्दी, अरबौं लगानी डुब्ने खतरा देखिएको, सरकारी राजस्वको धक्का। बालकोट र खुमलटारको सम्बन्ध सुध्रिए सङ्घ र प्रदेशमा वाम सरकारको सम्भावना बलियो। प्रतिनिधि सभाको पछाडि प्रदेशमा शपथको तयारी, मण्डलले गराउनेछन् शपथ। प्रधानमन्त्री पद 2, 1.5 र 1 वर्षका लागि बाँड्ने देउवाको गृह कार्य सुरुमै प्रधानमन्त्री। पुराना पार्टीहरूलाई खबरदारी गर्न संसदमा आएका छौँ, परशुराम शमशेरको भनाई। बैतडीमा मृत फेला परेका शिक्षकको हत्या गरिएको भन्दै आन्दोलनमा उत्रिएका विद्यार्थी र आफन्तहरू सरकारमा जाने नजाने छलफलमा छौँ, रवि लामिछानेको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको बुढानीलकण्ठमा आवश्यक बैठक राखिएको छ। सोमबार बिहानदेखि बुढानीलकण्ठको होटेलमा राखिएको बैठक आज मात्र सकिने जनाएका हुन्। संसदीय दलको नेतामा लामिछाने चयन भएपछि सांसदहरूलाई जथाभावी नबोल्न निर्देशन दिएका छन्। हामी सांसदमा नयाँ पार्टी हौ, सबै नयाँ सांसद हौ, धेरै विषयहरू हाम्रा लागि नयाँ छन्। लामिछानेको ब्रिफिङ गर्दै एक सांसदले भने तपाईँहरू मिडिया लगायत सार्वजनिक ठाउँमा बोल्दा जिम्मेवारीपूर्वक बोल्नुहोस्, पदको मा राखेर बोल्नुहोस् भन्दै बताएका छन्। पार्टी र सरकारमा जाने विषयमा पार्टीले लाइन भन्दा पनि बाहिर नबोल्न लामिछानेले निर्देशन दिएका हुन्। हाम्रो पार्टीका विषयमा धेरैलाई जिज्ञासा छ, धेरैलाई कुसाजनक रहेको छ। हामीले धेरै विषयमा व्यवस्थित गर्नुपर्नेछ, लामिछानेले भनेका छन्। पार्टीले गरेको निर्णय भन्दा बाहिर मनमा लागेर नबोल्नुहोला, जति पार्टीले निर्णय गरेको हो त्यति मात्रै बोल्नुहोला। पार्टीमा विवाद आउने कुनै पनि विषयमा नउठाउँदा लामिछानेले निर्देशन दिएका छन्। लामिछानेले नेतृत्वको पार्टीको आवश्यक बैठकमा संसदीय प्रक्रिया, संसदको भूमिका, कानुन, पार्टीले लिने लाइन र योजनाका विषयमा ब्रिफिङ गराउने पनि जनाउने बताएका छन्। दर्शकबिन यसैगरी अनुसभाको खबरतर्फ लागौँ। दर्शकबिन नेकपा एमाले पार्टीका तर्फबाट प्रतिनिधि सभा र प्रदेशसभा सदस्यमा निर्वाचित सांसदहरूलाई एकै ठाउँमा भेला गरेर बधाई तथा शुभकामना दिने जनाएको छ। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानको हलमा भोलि विशेष समारोहमा 20 अध्यक्ष केपी शर्मा ओलीले बधाई तथा शुभकामना दिने कार्यक्रम रहेको सो पार्टीले जनाएको हो। एमाले प्रचार तथा विभागका सचिव गगन विष्टले उक्त कार्यक्रमको रिपोर्टिङका लागि पत्रकारहरूलाई निम्तो पठाएको पनि बताएका छन्। भने दर्शकबिन, नेकपा एमाले पार्टीका तर्फबाट प्रतिनिधि सभा र प्रदेश सभा सदस्यमा नवनिर्वाचित सांसदहरूलाई एकै ठाउँमा भेला गरेर बधाई तथा शुभकामना दिने जनाएका हुन्। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानको हलमा भोलि विशेष समारोहमा अध्यक्ष केपी शर्मा ओलीले बधाई तथा शुभकामना दिने कार्यक्रम रहेको सो पार्टीले जनाएको छ। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसको संस्थापनित शेखर कोइराला र गगन कुमार थापा समूहको बैठक काठमाडौँमा बसेको छ। संसदीय दलको नेता चयनका लागि काङ्ग्रेस निर्वाचन समितिले कार्यतालिका सार्वजनिक गरेसँगै आफ्नो समूहबाट उम्मेद्वार चयन गर्ने लौनचर एक होटलमा शेखर पक्षीय नेताहरू जुटेका हुन्। संसदीय दलको नेताका लागि महामन्त्री गगन थापाले उम्मेद्वारको दावी गर्दै आएका छन्। नेता कोइराला पनि संसदीय दलको नेताका लागि इच्छुक देखिएका छन्। 14औं महाधिवेशनमा शेखर नेतृत्वको टिमबाट उम्मेद्वार भई निर्वाचित भएका काङ्ग्रेसका पदाधिकारी तथा केन्द्रीय कार्य सदस्यहरू आजको भेलामा सहभागी भएको बताएका छन्। संस्थापन पक्षबाट पार्टी सभापति शेरबहादुर देउवाले नै संसदीय दलको नेताका लागि तयार गरेको बताएका छन्। नेता रामचन्द्र पौडेलले पनि संसदीय दल नेतामा इच्छुक देखिएको बताएका हुन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुमारले वैदेशिक रोजगारीका लागि पुगेका श्रमिकहरू विभिन्न समस्यामा परेका गुनासोहरू आइरहेको बताएका छन्। सोमबार काठमाडौँमा नेपाली समन्वय समितिले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री कुमारले वैदेशिक रोजगारीमा पुगेका श्रमिकहरूको हक हित सुनिश्चितका लागि सरकार र सबै सरकारवाला निकायमा संवेदनशील भएर लाग्नुपर्ने बताएका छन्। श्रमिक घरबाट निस्किएदेखि नै ठगीमा पर्नुपर्ने दुःख अवस्था रहेको बताएका छन्। सरकारले शून्य लागतमा पठाउने नीति ल्याए पनि कार्यान्वयन गर्न नसकेको पनि उनले स्वीकार गरेका छन्। मजदुरको पसिनाबाट हामी गाडी चलिरहेका छौँ, उनीहरूले नै हेपिएका छन्, चेपिएका छन् उनले भनेका छन्। सरकारले वैदेशिक रोजगारीमा सिपयुक्त श्रमिक पठाउन पहल गर्ने उनले बताएका हुन्। बरु थोरै श्रमिक पठाउने तर सिपयुक्त पठाउने भन्ने सरकारको नीति रहेको बताएका छन्। यसो हुँदा परादेशमा हुने जोखिम न्यूनीकरण हुन्छ भन्दै बताएका हुन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री तथा काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न शनिबार बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बालुवाटार पुगेका हुन्। भेटमा देउवासँग प्रचण्डले अब बन्ने सरकारमा आफू प्रधानमन्त्री बन्नुपर्ने प्रस्ताव राखेका हुन्। प्रचण्डको प्रस्तावबारे देउवाले आफूले यो विषयमा पार्टी र गठबन्धनका नेताहरूसँग छलफल गर्ने बताएका छन्। यसअघिदेखि नै प्रचण्डले अबको सरकारको नेतृत्व आफूले गर्ने बताउँदै आएका थिए। उनले केही दिन अघि मात्र कास्की पुगेर आफूले देशको नेतृत्व गर्ने बताएका थिए। पछिल्ला केही दिन यता नेकपा माओवादी केन्द्रका नेताहरूले सरकारको नेतृत्व प्रचण्डले गर्नुपर्ने नेकपा एमालेसँग पनि वार्ता गरिरहेको बताएका हुन्। 4 मङ्सिरमा सम्पन्न आम निर्वाचनपछि समानुपातिक हित गरेर काङ्ग्रेस 79 सांसदसहित पहिलो दल बनेको थियो। त्यसका सभापति देउवा पुनः प्रधानमन्त्रीमा आफै दोहोरिने बताएका हुन्। तर सोमबार चितवन पुगेर प्रचण्डले फरक सङ्केत गरेका हुन्। उनले 10 पुसभित्र नयाँ सरकार बन्ने दावी गरेका हुन्। उनले चितवनमा पत्रकारसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार सरकार बनाउनका लागि एक साताको समय दिँदै सूचना जारी गरेको बताएका हुन्। प्रचण्डले राष्ट्रपतिले दिएको समयभित्रै नयाँ सरकार बन्ने बताएका हुन्। अहिलेको सत्ता गठबन्धनको नै सरकार बन्ने पनि उनले सङ्केत गरेका हुन्। यसअघि आफूले देशको नेतृत्व गर्ने बताउँदै आएका प्रचण्डले आज भने गठबन्धनमा छलफल गरेर प्रधानमन्त्री चयन हुने बताएका हुन्। अहिलेसम्म गठबन्धनमा नयाँ प्रधानमन्त्रीको को बन्ने भन्ने चर्चा चले पनि निर्णय नभएको उनले बताएका छन्। यो निर्णय सजिलै हुने उनको तर्क रहेको छ। प्रधानमन्त्री जो भए पनि आलोचना प्रधानमन्त्री बन्ने सहमति भएको पनि उनले दावी गरेका छन्। उनले अहिलेसम्म आफूले गठबन्धनमा औपचारिक रूपमा दावी गरिसक्ने पनि बताएका हुन्। अहिलेसम्म गठबन्धनमा मैले अधिकार रूपमा पनि दावी गरिसकेको छैन उनले भनेका छन्। प्रचण्डले प्रधानमन्त्रीका लागि आफूले सबै कुरा दाउमा नराख्ने बताएका हुन्। दलहरूबीच प्रधानमन्त्रीको लागि चलिरहेको बेला प्रचण्डले गठबन्धनकै नेतृत्वमा केही दिन सरकार बन्ने र सजिलै त्यसको निर्णय हुने उनको तर्क देउवालाई समर्थन गर्न लागेको बताएका हुन्। भने दर्शकबिन, प्रचण्डले प्रधानमन्त्रीमा देउवालाई समर्थन गर्न लागेको बताएका छन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपियालले नेपालमा सम्पन्न तिनै तहको निर्वाचनमा समानुपातिक तथा समावेशी प्रतिनिधित्व पर्याप्त नभएको बताएका छन्। आगले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 सफलतापूर्वक सम्पन्न भएको अवसरमा सोमबार आयोजना गरेको जलपान कार्यक्रममा बोल्दै उनले स्थानीय तहमा 41, प्रदेशमा 36.36 र सङ्घीय संसदमा 33.83% महिला प्रतिनिधित्व कायम भएको जनाएका हुन्। तिनैवटै तहमा महिलाको प्रतिनिधित्व समानुपातिक र समावेशी प्रतिनिधित्वको दृष्टिले पर्याप्त नभएको उनले बताएका छन्। थपियालले आगामी दिनमा समानुपातिक तथा समावेशी प्रतिनिधित्वलाई सहज, विशिष्ट, उपयुक्त र बताउनु पर्ने जोड दिएका हुन्। दर्शकबिन, प्रमुख निर्वाचन आयुक्त थपियालले निर्वाचनमा सार्वजनिक क्षेत्रबाट हुने खर्चलाई निश्चित सीमामा बाँधिएको बताएका छन्। त्यस्तै राजनीतिक दल र उम्मेद्वारबाट हुने प्रचार प्रसारको खर्चलाई पनि नियन्त्रण र नियम गर्ने प्रयास गरिरहेको उल्लेख गरेका हुन्। उनले निर्वाचन आयोगले निर्वाचनका क्रममा गरेका सबै प्रयासहरू र राजनीतिक सुशासन र निर्वाचनको निष्ठान कायम गर्न चालिएको कदम भएको स्पष्ट पारेका हुन्। यो निर्वाचनमा सार्वजनिक क्षेत्रबाट हुने खर्चलाई निश्चित सीमामा राखी राजनीतिक दल र उम्मेद्वारबाट हुने निर्वाचन प्रचार प्रसार खर्चलाई प्रतिबद्धता नियन्त्रण र नियम गर्ने पर्यन्त रहेको बताएका छन्। यी सबै अभ्यास तथा प्रयासहरू राजनीतिक सुशासन र निर्वाचनको निष्ठान कायम गर्न चालिएका कदमहरू हुन् भन्दै बताएका हुन्। यी सिकाइ, अनुभव र उपलब्धिलाई संस्थागत गर्दै थप सुधारको निम्ति हुन आयोग दृष्टि रहेको कुरा म स्पष्ट गर्न चाहन्छु। थपियालले भने आयोगले कुनै पनि निर्वाचन पद पैसा र प्रलोभनले प्रभावित हुँदैन। निष्ठान, विचार, सिद्धान्त र मूल्य मान्यताबाट निर्देशित हुनुमा भनी आफ्नो मान्यतालाई स्थापित गर्न क्रियाशील रहेको बताएका हुन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले आफूहरूले उठाएका किसानका मुद्दा संशोधनको प्रतिबद्धता गर्नेलाई सरकार गठनमा सघाउने बताएका छन्। सोमबार निर्वाचन आयोगले आयोजना गरेको जालपान कार्यक्रममा सञ्चारकर्मीहरूलाई लक्षित प्रतिक्रिया दिँदै अध्यक्ष राउतले आफूहरूले किसानको मुद्दा उठाएर मुद्दा संशोधन हुनुपर्ने बताएका छन्। उनले आफ्नो पार्टीले उठाएको किसानको मुद्दाका साथसाथै शिक्षा, स्वास्थ्य र रोजगारीको मुद्दामा सुधार गर्ने प्रतिबद्धता जनाउनेलाई सरकार गठनका लागि सघाउने बताएका छन्। राउतले सरकार गठनका लागि कसैको पनि स्पष्ट बहुमत नआएको अवस्थामा सरकार गठनका लागि निकास दिनु आफूहरूको जिम्मेवारी भएको बताएका छन्। हामीले भर्खरै किसान आन्दोलन गरेर आएको हुनाले किसानका जुन मुद्दाहरू छन् त्यसलाई संशोधन हुनुपर्छ। त्यसका साथै खास गरी शिक्षा, स्वास्थ्य र रोजगारीको मुद्दा जनमत पार्टीले भड्काइरहेको रूपमा उठाइरहेको र हुनाले त्यो रात र परिवर्तन हुने कुरा होइन। त्यसमा काम गर्ने वातावरण, त्यो क्षेत्रमा सुधार गर्नका लागि काम गर्ने वातावरण बनाइदिने खालको प्रतिबद्धता हुनुपर्ने उनले जोड दिएको बताएका छन्। दर्शकबिन, यसै गरी आउनु सभाको खबरतर्फ लागौँ। दर्शकबिन, आइतबार काठमाडौँ महानगरपालिकाको अवैध पार्किङका सवारी साधन लोड गर्ने गाडी स्थानीयले 4 घण्टासम्म कब्जा लिएका थिए। निजी जग्गामा पार्क गर्दा पनि नगर प्रहरीको सवारी साधन उठाएपछि आमनगर क्षेत्रका सवारी नगर प्रहरी र ट्राफिक प्रहरीको विरोधमा उत्रिएका थिए। महानगरका नगर प्रहरी प्रमुख एसपी राजनाथ पाण्डेले निजी जग्गामा सवारी साधन पार्क गर्न नक्सा पास चाहिने भन्दै अभिव्यक्ति दिँदा स्थिति तनावग्रस्त बनेको थियो। नगर प्रहरीको प्रमुख एसपी पाण्डेले दिएको अभिव्यक्तिमा आपत्ति जनाउँदै प्रतिबद्धता उत्रिएका स्थानीयले उनको अभिव्यक्तिले आफूहरूलाई उत्तेजित बनाएको भन्दै विरोध गर्न बाध्य भएको बताएका छन्। आफ्नो निजी जग्गामा कसैको पनि हस्तक्षेप बिना पार्किङ गर्न पाउने स्थानीयको माग थियो, तर नगर प्रहरीले अवैध रूपमा सडक पेटीमा राखेका सवारी साधनलाई उठाइएको दावी गरेका हुन्। सो क्षेत्रबाट उठाएका मोटरसाइकल काठमाडौँ उपत्यका ट्राफिक कार्यालय पुर्याइएको थियो। उनीहरूलाई जरिवाना तिराएर सवारी साधन फिर्ता पठाइएको जनाएका हुन्। त्यस्तै केही समय पहिले महानगरले बागबजार क्षेत्रका सडक पेटीमा पार्किङ गर्न नदिएको भन्दै व्यापारीहरू आन्दोलनमा उत्रिएका थिए। आफूहरूलाई भई सवारी पार्किङ दिनुपर्ने वा महानगरले विकल्प दिनुपर्ने माग रहेको थियो। काठमाडौँ महानगरपालिका र काठमाडौँ ट्राफिक प्रहरी कार्यालयको सामान्य लामो समयदेखि फुटपाथ तथा सडक पेटीमा राखिएका सवारी साधन उठाउँदै जरिवाना तिराउने गरेको बताएका छन्। तर काठमाडौँमा पार्किङको समस्या दीर्घकालीन रूपमा समाधान भने हुन सकेको थिएन। महानगरका मेयर बालेन्द्र शाह बालेनले नेतृत्वको गत साउन 1 गतेदेखि व्यापारिकमा अवैध टहरा डोजर चलाएर खाली गराएको बताएका छन्। सरकारी निकाय राजधानी विभागदेखि अल्फाबिटमा डोजर चलाए पनि काठमाडौँको पार्किङ समस्या भने पहिलेदेखि नै केही फेरिएको छैन। तामझाम साथ डोजरसहित मैदानमा उत्रिएको बालेनले नेतृत्वको समूहले हाल पार्किङ अनुगमन समेत गर्दैछन्। दर्शकबिन, त्यस्तै चालु आर्थिक वर्षमा 43,140 जना सवारी साधन कारबाहीमा परेका थिए। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा 4,215 सवारी साधनलाई कारबाही गरेको बताएका छन्। प्रवक्ता भट्टराईले सडकमा सवारी पार्किङ गर्न नदिने र पार्किङ स्थल देखिए पनि काम भइरहेको बताएका छन्। उनले स्थानीय तहले सवारी पार्किङको व्यवस्था गर्नुपर्ने बताएका छन्। भनी स्थानीय तहले पार्किङको व्यवस्था गर्ने हो, सडकमा पार्क गर्न मिल्दैन भन्दै बताएका हुन्। उपत्यकाको पार्किङ समस्या र सवारी जामको समस्याले समाधान गर्नको लागि खुल्ला मञ्चमा पार्किङ बनाउने गरी सभ्यता अध्ययन अघि बढाइएको महानगरका पूर्व पूर्वाधार सल्लाहकार सुनिल लम्सालले बताएका छन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, अघिल्लो चुनावमा थ्रेसोल्ड समेत कटाउन नसकेको राष्ट्रिय प्रजातन्त्र पार्टीले यसपालि राजेन्द्र लिङ्गदेनको नेतृत्वमा देशभर राम्रो भोट पाएको थियो। प्रतिनिधि सभाका लागि प्रत्यक्षतर्फ नै 7 सिट जित्न सफल उसले समानुपातिकमा पनि देशभरबाट 5 लाख भोट कटाएर पाँचौँ ठुलो दल बन्न सफल भएको थियो। राप्रले कुन जिल्लामा कति कति भोट ल्यायो त भन्दै बताएका हुन्। राप्रले कुन जिल्लाबाट कति भोट ल्यायो माथिको नक्सामा माउस चलाउँदैछन्। निर्वाचन आयोगको यो तथ्याङ्क अनुसार उसले सबैभन्दा धेरै भोट काठमाडौँमा ल्याएको थियो। काठमाडौँमा राप्रले सदर मतको 15.7% भोट ल्याउन सफल भएको हो। त्यसैगरी काठमाडौँ पश्चिम, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिममा राप्रले सदर भोटको 14.54% ल्याउन सफल भएको थियो। त्यसैगरी ज्ञानेन्द्र शाहीले चुनाव लडेको जुम्लाबाट पनि राप्रले सदर भोटको 13.43% ल्याउन सफल भएको थियो। राप्राको सबैभन्दा कमजोर प्रदर्शन बाजुरामा रहेको थियो। यहाँ उसले 0.3% भोट मात्रै पाएको थियो भने कुल 58,610 सदर भोटमा राप्राको हलोमा 178 भोट मात्रै परेको बताएका छन्। राप्रा कमजोर भएका अन्य जिल्लाहरूमा भोजपुर, जाजरकोट, दार्चुला, ओखलढुङ्गा रहेको बताएका हुन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, निर्वाचन आयोगले निर्वाचनको नतिजा सम्बन्धित निकायलाई बुझाइसकेपछि केन्द्र र प्रदेशमा सरकार गठनको प्रक्रिया सुरु भएको छ। केन्द्र र प्रदेशहरूमा प्रक्रिया अघि बढिरहेको अवस्थामा मध्य प्रदेशमा पनि सरकार गठनको प्रक्रिया अगाडि बढ्ने प्रदेशसभा सचिवालयले जनाएको छ। प्रदेश सचिवालयका सचिव रञ्जीव यादवका अनुसार निर्वाचन आयोगले बुझाएको निर्वाचित प्रदेशसभा सदस्यको नामौली मात्रै पठाएको र त्यसमा सदस्यको उमेर छुटेको कारण उमेरसहितको विवरण खुलाएर पठाउन पत्र लेखिएको उनले बताएका छन्। नामौली आएपछि प्रदेश प्रमुख हरिशङ्कर मिश्रले ज्येष्ठ सदस्यलाई शपथ खुवाउने बताएका छन्। बाँकी प्रदेश सभालाई सदस्य ज्येष्ठ सदस्यबाट शपथ गराउने बताएका छन्। त्यसपछि बहुमत जुटाउन सक्ने प्रदेश सभा सदस्यले सरकारमा दाबी प्रस्तुत गर्नुपर्ने बताएका छन्। जुन दलले बहुमत सदस्यको हस्ताक्षरसहितका सरकार गठन गर्ने दाबीसहितको पत्र लिएर आउँछ उसैले प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्नुपर्ने र बाँकी सरकारका मन्त्रीहरूको गठन मुख्यमन्त्रीको सिफारिसमा हुने प्रक्रिया रहेको बताएका हुन्। अहिलेको सत्ता गठबन्धनमा कुनै पनि गडबडी नआए पनि सरकार गठन प्रक्रिया पुरा गर्न करिब 2 साता समय लाग्ने यादवको भनाइरहेको छ। मध्य प्रदेश सभामा 64 प्रत्यक्ष र 43 समानुपातिक गरी कुल 107 प्रदेश सभा सदस्यहरू रहने व्यवस्था रहेको पनि बताएका छन्। दर्शकबिन, मध्य प्रदेशमा चुनावको नतिजा अनुसार सत्ता गठबन्धन बलियो रहेको छ, तर एमाले पहिलो ठुलो दल भएकाले सरकार गठनका लागि विषयमा फरक फरक विश्लेषण चलिरहेको बताएका छन्। यद्यपि सत्तारूढ गठबन्धनकै सरकार बन्ने बलियो सम्भावना रहेको देखिएको छ। कुल 107 प्रदेश सभा सदस्य मध्ये नेकपा एमालेको 23, नेपाली काङ्ग्रेसको 22, जनता समाज पार्टीले र 16, जनमत पार्टीले नेपालको 13, लोकतान्त्रिक समाजवादी पार्टी 9, माओवादी केन्द्रको 8, एकीकृत समाजवादीको 7, स्वतन्त्र 6, राष्ट्रिय प्रजातन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टी र नेपाल सङ्घीय समाजवादीले एक एक सदस्य रहेको बताएका हुन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा प्रतिनिधि सभा सदस्य परशुराम शमशेर जबराले राप्रा पुराना पार्टीहरूलाई खबरदारी गर्न संसदमा आएको बताएका छन्। सोमबार पार्टी केन्द्रको सचिवालयले आयोजना गरेको पार्टीबाट निर्वाचित सांसदहरूलाई स्वागत तथा बधाई कार्यक्रममा बोल्दै प्रतिनिधि सभा सदस्य जबराले राप्रा पुराना पार्टीहरूलाई खबरदारी गर्न संसदमा आएको बताएका हुन्। उनले देशलाई अहिलेकै ढङ्गमा चलाएर अगाडि बढ्न सक्ने बताएका हुन्। ठुला पार्टीहरूसँग काम गर्ने शक्ति पनि नआएको उनले बताएका छन्। उनले राप्राले मुलुकलाई सञ्चालन गर्ने क्षमता संसदबाट देखाउने बताएका हुन्। उनले भनेका छन्, नेपाल अहिलेको ढङ्गबाट चलेर अगाडि बढ्न सक्दैन। नेपाललाई जुन मौका अहिले हासिल छ त्यो मौका अनुसार ठुला पार्टीबाट काम गर्ने शक्ति उनीहरूसँग छैन। त्यो शक्ति नयाँ शक्ति, परम्परा र पुरानो विश्वाससहित एउटा नयाँ तरिकाबाट मुलुकलाई सञ्चालन गर्ने त्यो क्षमता संसदबाट देखाउन अब राप्रा अगाडि बढ्छ भन्दै बताएका हुन्। दर्शकबिन, जबराले अन्य राजनीतिक पार्टीले भन्दा राप्राले धेरै काम गर्न सक्ने बताएका छन्। उनले आफूहरूले भोलि नै नेपाल कस्तो हुन सक्छ भन्ने कुरा संसदमा प्रदर्शन गरेर देखाउनु पर्ने पनि बताएका छन्। उनले भनेका छन्, राप्रा पुरानो विचार मात्र होइन, राप्रा नयाँ जोस नयाँ उत्साह साथ संसदमा गएको छ। अहिले मुलुकको तर्फबाट, नेपाल राष्ट्रको तर्फबाट संसदमा पुराना पार्टीहरूलाई खबरदारी गर्न राप्रा आएको बताएका छन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ।
दर्शकबिन, काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन बनाएर चुनाव लडेका दलहरूबीच नयाँ सत्ता समीकरणका विभिन्न विकल्प तयार पारेर गृह कार्य गर्न थालेका छन्। काङ्ग्रेस माओवादी केन्द्र र एकीकृत समाजवादीलाई प्रधानमन्त्री पद नै बाँड्ने गरी सत्ता समीकरणको गृह कार्यमा देउवा अघि बढ्ने बताएका छन्। देउवा निकट स्रोतका अनुसार काङ्ग्रेसले सुरुको 2 वर्ष, त्यसपछि 1 वर्ष 6 महिना प्रचण्ड, त्यसपछिको 1 वर्ष नेकपा यसलाई प्रधानमन्त्री दिने गरी गृह कार्य अगाडि बढेको छ। तर सुरुको प्रधानमन्त्री देउवा भने प्रचण्डमा दुवैको दाबी रहेकाले गाँठो नपुगेको जनाएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सुरुको 2 वर्ष आफू प्रधानमन्त्री हुने र त्यो संसदको कार्यालयको अन्तिममा बाँकी रहने 6 महिनामा काङ्ग्रेसकै अर्को नेतालाई प्रधानमन्त्री बनाएर चुनाव गराउने सूत्र अघि सारेको बताएका छन्। यसो गर्दा पछिल्लो 6 महिनाका लागि प्रधानमन्त्री बनाइदिने आश्वासन दिएर पार्टीभित्रको आकांक्षा र असन्तुष्टिलाई थामथुम पारी शक्ति आर्जन गर्ने उनको रणनीति रहेको स्रोतको दाबी रहेको छ। प्रधानमन्त्री समेत रहेको आगामी 5 वर्ष कार्यकालका लागि शक्ति बाँडफाँडको विभिन्न शत्रुमध्ये सबैभन्दा उपयुक्त हुन सक्ने उनी निकट नेताहरूको दाबी रहेको छ।